इथेनलको यहाँ लेखेको छ 99.99% भनेपछि यो के अल्कोहल रहेछ? एब्सोल्युट। एब्सोल्युट अल्कोहल भनेको 100% प्योर अल्कोहल। अब यो अल्कोहल र हामीले यो अल्कोहल इथाइल अल्कोहल राखेको छौँ। इथाइल अल्कोहलमा हामीले सोडियम मेटल के अरे सोडियम अल्कोहल स्लाइटली के हो अरे? Acidic in nature. यो एसिडिक इन नेचर भएपछि यो सोडियम मेटल राख्दाखेरि चाहिँ स्लाइटली हाइड्रोजन ग्यास बबलहरू आउँछ यहाँ। ल हेर त, त्यहाँ बबल आयो, त्यत्रो मजाले बबल देखिरहेको। यो बबल निस्किनु भने के निस्केको हो? Hydrogen gas. के ग्यास रे? त्यही भएर alcohol is a slightly acidic in nature. When it react with sodium metal, it produce the hydrogen gas. के प्रड्युस गर्छ अरे? हाइड्रोजन। अब तिमीहरूलाई पनि ल्याबमा गएर यदि चाहिँ अल्कोहल दिएको रहेछ अथवा टेस्ट गर्न छ भने तिमीहरूले सोडियम मेटल, यो चाहिँ कन्फर्मेटिभ टेस्ट त हुँदैन, सोडियम मेटल अलिकति हालेर टेस्ट गर्यो भने यदि हाइड्रोजन ग्यास निस्केरहेछ भने यसलाई के भन्न सक्यो त? अल्कोहल है। कार्बोक्सिलिक एसिडमा पनि आउन सक्छ, तर चाहिँ सोडियममा बढी हाइड्रोजन ग्यास आउँछ। अल्डिहाइडमा चाहिँ यो रियाक्सन टेक प्लेस हुँदैन। यो कुरा चाहिँ ल, thank you. यस्तै यस्तै दामी भिडियोहरू हेर्नको लागि नेटकेम एकाडेमीलाई के गर्नु पर्यो? सब्सक्राइब। रोजना मिसले गर्नु भएन होला पिता चाहिँ।
मैले गरेँ, हामीले सर गरेँ होइन त टिभीमा।
Welcome to Netchem Academy. केमिस्ट्रीको बारेमा चाहिँ क्लास 12को organic chemistry, physical chemistry, inorganic chemistry पढ्ने हो भने नेटकेम एकाडेमीलाई सेयर गर्ने, सब्सक्राइब गर्ने। तिमीहरूले सेयर गरे होइन? ल, आज हामी चाहिँ acidic nature of the alcohol भन्छौँ। यो अल्कोहलको एसिडिक नेचरमा चाहिँ यो अल्कोहल भने आरओएच कम्पाउन्ड छ। यसले चाहिँ एक्टिभ मेटल्सहरू जस्तै सोडियमसँग रियाक्सन गर्दा यसले आरओ माइनस यहाँनिर के हुनुहुन्छ एन, यो चाहिँ 1/2 H2। कुन ग्यास दिँदो रहेछ? हाइड्रोजन। कुन ग्यास दिँदो रहेछ अरे? हाइड्रोजन। जस्तै हामीले यहाँ हेर्नु त कुनै पनि इक्जाम्पलमा जस्तै यो एसिड भयो, यो चाहिँ सोडियम मेटल भयो। नर्मल रियाक्सनमा एसिड र सोडियम मेटल रियाक्सन गर्दा के हुन्छ? NaCl plus के दिने हो त? H2, hydrogen gas दिन्छ। कुनै पनि कम्पाउन्डले कुनै पनि अथवा एक्टिभ मेटल्सहरू सोडियम भयो, पोटासियम भयो, अल्कलाइन अर्थ मेटल, क्याल्सियम, म्याग्नेसियमले एसिडसँग रियाक्सन गर्दा के ग्यास प्रड्युस गर्दो रहेछ? हाइड्रोजन। त्यस्तै गरी अल्कोहलले पनि सोडियम मेटलसँग रियाक्सन गर्दा के ग्यास दियो अरे? Hydrogen gas. के ग्यास दियो? हाइड्रोजन ग्यास है। यो पनि हाइड्रोजन ग्यास। अब यो चाहिँ यस्तो हुन्छ है, सोडियम अल्कोक्साइड भने ONA, यो ONA। अब यो हाइड्रोजन ग्यास भएपछि अब यहाँनिर हामीले कुनै पनि अल्कोहल CH3 CH2OH यसलाई चाहिँ सोडियम मेटलसँग रियाक्सन गर्दाखेरि यो के हुन्छ त? CH3 CH2ONA plus 1/2 के भयो त? H2। के भयो अरे? यसको नाम के हो? सोडियम इथोक्साइड। के भनिन्छ अरे? Sodium ethoxide. अब 3 डिग्री अल्कोहलसँग पनि यसले रियाक्सन गर्न सक्छ। जस्तै यहाँ यो OH भयो, यसमा के पोटासियम रियाक्सन गरे पनि हुन्छ। यो मैले रोजिनालाई के लिएर आएँ यो बेलामा एकछिन है, टेस्ट गर्नु लिएर आएछ भनेको। ल यो हेर, यो यहाँनिर के हुने भयो त्यो 1/2 H2 के दियो त यहाँ? हाइड्रोजन। यो अहिले त्यो रोजिनाले ल्यायो भने गर्नुपर्छ है एकछिनमा चाहिँ हाइड्रोजन ग्यास। जस्तै यो के गर्ने हो भने हामीले अल्कोहल दिने, अस्ति लिएर आएको त्यो अल्कोहलमा ट्याक्क सोडियम मेटल हाल्यो भने चाहिँ त्यहाँबाट बबल आउँछ क्या, हाइड्रोजन ग्यासको चाहिँ सानो ट्याक्कको चाहिँ बबल निस्किन्छ। हजुर, खानेवाला अल्कोहल हाले हुन्छ, ल्याबमा भएको हाले पनि हुन्छ। अब तिमीहरूले सुन है, अल्कोहल किन एसिडिक इन नेचर रहेछ भने because alcohol react with के त active metals like sodium and potassium and it produce त के दिँदो रहेछ त? Hydrogen gas. के दिँदो रहेछ अरे? हाइड्रोजन ग्यास दिने भएको कारणले गर्दा अल्कोहल चाहिँ के छ त? Acidic in nature. अब हामी चाहिँ अल्कोहलको कम्पेयर पढ्छौँ, कम्पेरिजन अफ अल्कोहल भन्ने कुरा है। जस्तै कम्पेरिजन पढ्दाखेरि चाहिँ 1 degree, 2 degree, 3 degree alcohol छ हामीसँग, छैन त? तिनवटा डिग्री अल्कोहल छ हो। के के छ अरे? 1 degree, 2 degree, 3 degree alcohol है। The acidic character of alcohol is due to the polar के रहेछ? Nature of OH bond. The electron releasing group CH3 C2H5 increase the electron density on oxygen, tending to the decrease the polarity of the OH bond. This decrease of the acidic strength per region of the alcohol भने अब यो के भनेको यहाँ ध्यान दिएर सुन्नु। अब म यहाँ पढाउँछु यो अहिले, अनि हामी लेखौँला त्यसलाई। पहिला यहाँ बुझौँ। यहाँ यो अब why 1 degree alcohol is more acidic as compared to the 2 degree and 3 degree alcohol. 1 degree alcohol चाहिँ के के भन्दा बढी छ अरे? 2 डिग्री र 3 डिग्री भनेको alcohol which one is more acidic? कुन डिग्री रहेछ? 1 डिग्री। त्यसपछि के रहेछ? त्यसपछि के रहेछ? 3 डिग्री। अब यो अर्डर यस्तो किन हुँदो रहेछ त ए यो what is the यसको रिजन के हो भनेपछि यसको मेन रिजन भनेको चाहिँ यहाँ हेर त, यो आरओएच, यहाँनिर चाहिँ सिएच आरआरओएच, अर्कोमा यहाँ पनि आर, यहाँ पनि आर, यहाँ पनि आर। यो कुन डिग्री अल्कोहल हो? यो कुन डिग्री अल्कोहल हो? यो कुन डिग्री अल्कोहल हो? अब 1 डिग्री, 2 डिग्री, 3 डिग्रीमा यहाँ इलेक्ट्रोन रिलिजिङ ग्रुप हेरौँ। इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको के हो? अल्काइल ग्रुपहरू। के ग्रुप रे? Alkyl group. यो अल्काइल ग्रुपलाई ALKY alkyl ग्रुपलाई अर्को नाम के भनिँदो रहेछ? के रहेछ? इलेक्ट्रोन रिलिजिङ ग्रुप। के भन्छ अरे? Electron releasing group. अब 1 degree, 2 degree, 3 degree alcohol मध्ये सबैभन्दा धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुप कहाँ छ? कहाँ छ अरे? 3 डिग्री। यो जति धेरै इलेक्ट्रोन रिलिजिङ ग्रुप बढी भयो त्यति नै यो ओएच ग्रुपको पोलारिटी भनेको चाहिँ यहाँ हेर्नु है, पोलारिटी भनेको यो ओ र एच बिचमा जुन पोलारिटी पोलार नेचरको हुन्छ, यो चाहिँ के हुन्छ भने प्लस प्लस हुन्छ, यो के हुन्छ? माइनस। प्लस र माइनस भयो भने त पोलारिटी के हुने हो? बढ्ने हो। जस्तै यो माइनस, यो जति धेरै माइनस भयो, यो सरी यो कार्बन जति धेरै प्लस भयो, यो अक्सिजन यति कोसँग एट्याच हुन आउँछ? कार्बनसँग, किनकि अक्सिजन आफैमा के हो? नेगेटिभ हो। भनेपछि यसले यहाँबाट के रिलिज गर्न सक्ने टेन्डेन्सी बढी हुन्छ? एच प्लस रिलिज गर्यो। जुन कम्पाउन्डले इजिली एच प्लस रिलिज गर्यो त्यो नै के हो? मोर एसिडिक हो भनेर। एसिड भनेकै एच प्लस आयन दिने होइन, जसले एच प्लस आयन दिन्छ त्यो के हो? एसिड हो। भन्नुको मिनिङ यसको पोलारिटी चाहिँ यहाँ कार्बन, यो कार्बनमा अब यहाँनिर नि आर, यहाँनिर नि आर, यहाँनिर नि आर भयो भने यो सबैले इलेक्ट्रोन कसलाई डोनेट गर्छ? कार्बनलाई। कसलाई डोनेट गर्ने भयो? कार्बन। किनकि यिनीहरू के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप। के हो अरे? Electron releasing group. जसको कारणले गर्दा चाहिँ यहाँ कार्बनको पोलारिटीमा यहाँ त नेगेटिभ चार्ज बढ्न गयो नि त। अब त यसले पनि इलेक्ट्रोन दिएको छ, यसले पनि के दिएको छ, यसले पनि के दिएको छ? इलेक्ट्रोन। इलेक्ट्रोन दिँदा दिँदा यहाँ चाहिँ के चार्ज बढ्न गयो अरे? Negative charge. Negative charge बढ्नु भनेको यसको पोलारिटी के भयो त? पोलारिटी के भयो? डिक्रिज भयो। पोलारिटी डिक्रिज हुनु भनेको it is difficult to release the H plus ion. जति धेरै यहाँ पोलारिटी बढ्दै जान्छ, पोलारिटी बढ्नु भनेको अब यो अक्सिजन चाहिँ कार्बनसँग एट्याच हुनुभन्दा कोसँग एट्याच हुन जान्छ त? हाइड्रोजनसँग। हाइड्रोजनसँग एट्याच हुनु भनेको यसले एच प्लस दिन चाहिँ के भयो त? मोर डिफिकल्ट भयो। भन्नुको मिनिङ अब यसले गर्दाखेरि अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी बढी भएको कारणले गर्दा अल्कोअक्साइड आयन्सको डिस्टेबलाइज पनि गरिदिने भयो। त्यो भनेको के हो थाहा छ? डिस्टेबलाइज, यो स्टेबल हुनु र डिस्टेबल हुनुमा पनि फरक पर्छ। किनभने यहाँ हेर त, अल्कोहलले सोडियम मेटलसँग रियाक्ट गर्दाखेरि चाहिँ यहाँ बनाउँछ पहिला आरओ माइनस, योसँग पहिला अनि पछि रियाक्ट हुन्छ, यहाँनिर एच प्लस हो कि।
यो यसमा चाहिँ जति धेरै इलेक्ट्रोन बढ्दै गयो त्यति नै यसको स्टेबिलिटी पनि कम हुँदै जान्छ। स्टेबिलिटी कम हुनु भनेको, यसको स्टेबिलिटी कम हुनु भनेको यो बन्नु सक्ने टेन्डेन्सी बढी हुनु कि बढी हुने हो कि कम हुने हो? यसको स्टेबिलिटी घट्नु भनेको यो बन्न खोज्छ कि यो बन्न खोज्दैन? आरओ माइनस बन्न खोज्छ कि खोज्दैन होला? तँलाई घरबाट चाहिँ तेरो बाबामाले निकालिदियो भने, घरबाट निकाल्न तिमीलाई निकालिदियो भने तिमीहरू घर आउन खोज्छ कि बाहिर जान खोज्छौ त? घरै आउन खोज्छ। किनकि भोलि घरबाट बाहिर निकाल्ने बित्तिकै बेलुका भात खान पाउँदैन। पाउँछ त? त्यो भात खान नपाउनु भनेको अहिले स्टेबल छैन। पैसा कमाए त अब अलिकति जागिर सागिर खाने भने घरबाट ननिकाल्ने, आज घर जाने के भएर बाल छ र होटलमा 2 दिन बसिदिन्छु, बसिदिँदैन? बसिदिँदैन हो। त्यो भनेको के भन्यो? स्टेबल भन्नुको मिनिङ यो आरओ माइनस पनि के छैन? स्टेबल छैन भन्नुको यसले कसलाई छोड्दैन? हाइड्रोजनलाई। हाइड्रोजनलाई छोड्नु नछोड्नु भनेको के हो? ननिस्किने हो, एच प्लस ननिस्किने। के ननिस्किने र? एच प्लस हो भनेको नि। अब पोलार ग्रुपले चाहिँ के गर्दो रहेछ भन्ने कुरा हेर्दा हामी यहाँ अलिक कुरा भयो फेरि। ल, यहाँनिर अब हेर्दाखेरि हेरौँ त एकचोटि। यहाँ अब म भन्छु है, the acidic character of alcohol due to के नेचरले रहेछ अरे? Polar nature. The electron releasing group, electron releasing group भने के बढ्यो? Are group बढ्यो। Are group increase भने electron density on the oxygen, oxygen एटममा के बढ्न गयो अरे? Electron density. Electron density बढ्नु भनेको डिक्रिज the के? पोलारिटी अफ the के त? OH अथवा OH bond. Polarity OH bond, this decrease of the acidic strength, जसको कारणले गर्दा के घटाइदिन्छ त? Acidic strength. यो घटाउनुको के it is difficult to release the H plus ion। के रिलिज होइन? त्यही भएर कुन डिग्री अल्कोहल बढी एसिडिक छ? प्राइमेरी, त्यसपछि टर्सरी, किनकि प्राइमेरीमा एउटा मात्र के छ? आर. सेकेन्डरीमा कतिवटा आर छ? टर्सरीमा कतिवटा छ? तिनवटा। भनेको आरलाई अर्को के पनि भनिन्छ? प्लस I effect, होइन? पढाइ हामीले इन्डक्टिभ इफेक्ट है। इन्डक्टिभ इफेक्ट दुईवटा छ, एउटा प्लस I effect, अर्को minus I effect. Plus I effect भनेको के? इलेक्ट्रोन रिलिजिङ ग्रुप। के हो रे?
Electron releasing group.
Minus I effect भनेको के हो? माइनस I effect भनेको के? इलेक्ट्रोन विथड्रोइङ ग्रुप। के अरे? विथड्रोइङ ग्रुप। ल, कुरा बुझ्यो? केही डाउट छ कि छैन? ल, यो लेख्नुहोस् त, कि आफै लेख्छु? ल, यो लेख्नुहोस् त, एसिडिक नेचर यो लेख्नुहोस् त। ल, त्यसो भए अब यो हाम्रो सक्यो च्याप्टर, अब क्वेसन सोध्ने केही नजाने। अरू केही बाँकी छ पढ्नु छुटेको? ए, वाटर र वाटरको बारेमा पढ्यौँ है। असार 5 गते शुक्रबार शैक्षिक क्यालेन्डरमा उल्लेख भएअनुसार तहगत चित्रकला प्रतियोगिता हुने भएकोले सहभागी हुन इच्छुक 1देखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूलाई सूचना मार्फत जानकारी गराइन्छ। 1देखि 5सम्म जुनसुकै विषयमा चित्र बनाए पनि सकिनेछ। 6देखि 8सम्म मेरो सपनाको विद्यालय, 9 र 12मा चाहिँ कृत्रिम एआई मानव जीवन। हजुर, अब एआई शुक्रबार कृत्रिम एआई र मानव जीवन भने अब एआई र मानव जीवनसँग कस्तो कस्तो सम्बन्ध त्यो आज चित्र बनाउनु। सुन है, why H2O is के मोर? एन्सर त आइसक्यो, मोर एसिडिक then के एएलसिओएचओ अल्कोहल। ल, वाटर भनेको के त? H2O। Alcohol भनेको आर। एन्सर आइसक्यो त। वाटरमा अल्काइल ग्रुप छ त? छैन। अर्को आर ग्रुप छ? छैन। अल्कोहलमा के छ? Are group छ। जति धेरै आर ग्रुप त्यति नै एसिडिक स्ट्रेन्थ के कम भने होइन? आरले के गर्छ? इलेक्ट्रोन डोनेट गर्छ। इलेक्ट्रोन डोनेट अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी बढाउँछ and that decrease the polarity of the OH bond. It is difficult to release the H plus. जति पोलारिटी बढ्छ OH ग्रुपमा त्यति नै difficult to release the H plus.
Ethanol to propanoic acid.
ओ हल न यहाँ। इथेनल टु प्रोपेनोइक एसिड। यहाँ हेर कन्भर्सन। यो सजिलो छ, तिमीले अब प्र्याक्टिस गर्नु पऱ्यो है, तिमीले यो प्र्याक्टिस नगरेसम्म हुँदैन नि। यहाँ यो कार्बन चेन बढाउनु पर्ने रहेछ। कतिवटा कार्बन छ यहाँ? दुईवटा है। ल इथेनल, यो पहिला इथेनल यहाँ CH3CH2OH, यसलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्ने पढायो, के हुन्छ? CH3CH2Cl है। अब यो Cl लाई फेरि तिमीहरूले यो पढायो मैले फेरि एक्वस NaOH हाल्यो भने के हुन्छ? ए यो कार्बन चेन बढा नि त, कार्बन चेन बढाइदियो। यो केसिएन। अब यो कन्भर्सन कस्तो हो भने अब यहाँ अहिले किताबमा सबै किताबको मिसाएर दिएको छ। अब भर्खर हामीले एउटा च्याप्टर पढ्यो होइन। अब यो बुझ, यो पढ्दाखेरि अब यो सिएललाई हटाएर सिएन आउँछ, केसिएल आउट हुन्छ यहाँ माइनस CH3CH2Cn। अब सिएनलाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने यो पढ्न बाँकी छ, आउँदैछ। CH3CH2COOH propane वाइसिओइक एसिड। ल यो यिनीहरू मैले अरू इथेनल टु ब्युटेन गर त ल, एन ब्युटेन।
Ethanol to methanol है।
के अरे?
Ethanol to methanol.
ए कालिज यहाँ हेर, इथेनल टु के?
Methanol.
Methanol. ल यहाँ भाइस भर्सा पनि गरिदियो ल, बिआइएसएस भाइस भर्सा भनेको के? मिथेनलबाट फेरि इथेनल। ल यो जान्दैन भने तिम्रो पास हुँदैन है, यस्तै मात्रै आउँछ नि टेस्टमा पनि। इथेनल भनेको CH3CH2OH, carbon chain के गर्नु पर्यो? घटाउनु पर्यो। कार्बन चेन घटाउनु घटाउनु पर्यो। अब कार्बन चेन घटाउने रियाक्सन पढायो हामीले, फेरि डिकार्बोक्सिलेसन, यसलाई K2Cr2O7 है। एउटा के बुझ्नु पर्यो भने यहाँ है, अल्कोहललाई अक्सिडेसन गर्दा के हुन्छ अरे? अल्डिहाइड। तर हामीले चाहिँ K2Cr2O7 राख्यो भने कार्बोक्सिलिक एसिड पनि बनाउन सकिन्छ। अल्कोहललाई एक स्टेपमै अक्सिडेसन गऱ्यो भने के पनि हुन्छ अरे? कार्बोक्सिलिक एसिड पनि बनाउन सकिन्छ। यो बुझ्यो? हामीलाई अल्डिहाइड चाहिए पनि हुन्छ, एएलडिएचवाइडी अल्डिहाइड चाहियो भने पनि हुन्छ। फेरि रिडक्सनमा के हुन्छ? अल्डिहाइडलाई रिडक्सन गर्दा कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्दा अल्कोहल। यो बुझ्नु पऱ्यो है प्याटर्न। अब जहाँबाट पनि यो अक्सिडेसन रिडक्सन, तँलाई अल्कोहलबाट एसिड सोधेको भने अक्सिडेसनतिर जानु पऱ्यो। अल्डिहाइडलाई रिडक्सन गर्दा के अरे? अल्डिहाइड सरी यो कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्दा के अरे? अल्डिहाइड। अल्डिहाइडलाई रिडक्सन गर्दा के अरे? अल्कोहल। यो तिनवटा कुरा जान्नु पऱ्यो है प्याटर्नहरू। पहिला चाहिँ यहाँ यो तिनवटा, यो ALCOHOL alcohol, ALDHYD aldehyde, अनि के त कार्बोक्सिलिक एसिड। सुन त, यहाँबाट यहाँ अक्सिडेसन गऱ्यो भने यो प्याटर्नमा अल्कोहललाई अक्सिडेसन गर्दा के हुँदो रहेछ? अल्डिहाइड। योबाट अक्सिडेसन गऱ्यो भने नि कार्बोक्सिलिक एसिड हुन्छ। हामीले यहाँबाट अक्सिडेसन गऱ्यो भने पनि के हुन्छ अरे? के हुन्छ? Carboxylic acid. अब रिडक्सन गऱ्यो भने कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्दा के? अल्डिहाइड। अल्डिहाइडलाई रिडक्सन गर्दा अल्कोहल। रिड्युसिङ एजेन्ट त थाहा छ नि, के के हो? ल वेल, यसलाई रिडक्सन गऱ्यो भने के आउने रहेछ? C oxidation CH3CH2 COH होइन, COOH। अब यो मैले एकचोटि तिमीलाई 11मा पढाएँ डिकार्बोक्सिलेसन रियाक्सन भनेर, याद छ? के हो डिकार्बोक्सिलेसन? के हो? NaOH plus CaO। Carbon chain घटाउने भने CH4 के आउँछ अरे? CH4। CH4मा Cl2 हाल्यो भने के हुन्छ? के हुन्छ? CH3Cl। अनि यसमा एक्वेस हाल्यो भने के हुन्छ? बोलेको CH3OH। बोल्न मिथेनल आयो? किन सकेन त? भयो, अगाडि जाउँ। पढेको रियाक्सनबाट गर्नु पर्यो। अर्को भन्दा के अरे त्यही होइन, त्यो भाइस भर्सा भनेको थियो होइन। ल अब हेर है, मिथेनलबाट मिथेनल चाहिँ कार्बन चेन बढाउनु पर्यो। के गर्नु पर्यो अरे? कार्बन चेन बढाउने रियाक्सन के पढाएको थियो अरे? के पढाइदियो? ल हेर त अब एनहाइड्राइड रियाक्सन होइन, खोइ त बोले बोलिरहेको छ। अनि के सुनेन त? ए गरे एनहाइड्राइड कति आउँछ यहाँ? CH3 CH3 दुईवटा कार्बन आयो। अब फेरि के हालिदिने? Cl2। के आयो? निकाल्ने त्यति सजिलो रहेछ, के सोधेको थियो तैँले? सोधेको अगाडि पनि अलिकति सजिलो थियो। के आयो?